अमेरिकामा अहिले नयाँ बिलको, नयाँ आप्रवासन नीतिको प्रयास भइरहेको छ र जसमा अहिले आजभन्दा 7 वर्ष अगाडिदेखि अमेरिका बस्दै आएका कागजपत्र विहीन आप्रवासीहरूलाई ग्रिन कार्ड दिने वातावरण बनाइने अर्थात् ग्रिन कार्ड दिने बिल सांसदमा ल्याइने भएको छ र जुन बिलले चाहिँ यहाँ रहेका आप्रवासीहरूलाई चाहिँ धेरै ठुलो राहत मिल्नेछ। र यो कस्ता खालका मान्छेहरूले, कस्ता खालका आप्रवासीहरूले यो बिल मार्फत राहत पाउँछ र ग्रिन कार्ड पाउँछ र कति नेपालीहरू यसमा लाभान्वित हुन सक्छन् र कति नेपालीले यसबाट फाइदा लिन सक्छ त भन्ने कुराको तपाईहरुलाई जानकारी लिन मन छ भने यो भिडियो पुरा हेरेर सहयोग गरिदिनु होला र अनि थाहा पाउनु हुनेछ को को मान्छे यसमा लाभान्वित हुन्छन्। नमस्कार। अहिले अमेरिकामा आप्रवासन नीतिहरू कडाई गरिरहेको अवस्थामा धेरै कागजपत्र विहीनहरूलाई चाहिँ जहाँबाट भए पनि पक्राउ गरेर डिपोर्ट गर्ने र यो पहिला सुरुवाती कालमा चाहिँ क्रिमिनल कागजपत्र विहीनहरूलाई पक्राउ गरेर डिपोर्ट गर्ने, हिरासतमा राख्ने र डिपोर्ट गर्ने कार्यहरू तीव्र गतिमा अगाडि बढाइएको थियो भने अहिले भने कागजपत्र विहीन जो कोहीलाई, क्रिमिनललाई मात्रै होइन, जसको कागजपत्र छैन र इलिगल रूपमा यहाँ बसिरहेका छन्, काम गरिरहेका छन्, उनीहरूलाई कामबाटै पक्राउ गर्ने, हस्पिटलबाटै पक्राउ गर्ने, विद्यालयबाट पक्राउ गर्ने, मठ मन्दिरबाट पक्राउ गर्ने, बिहा भोजबाट पक्राउ गर्ने जस्ता ट्रम्प प्रशासनको नीतिले गर्दा यहाँ जो कागजपत्र विहीनहरू त्रासित रूपमा बसिरहेका छन्, आजै पक्राउ पर्ने हो कि भोलि नै पक्राउ पर्ने हो कि भन्ने अवस्थामा यहाँका कागजपत्र विहीन आप्रवासीहरू चाहिँ बसिरहेका छन्। तर अहिले एउटा डेमोक्रेट सांसद, क्यालिफोर्नियाका डेमोक्रेट सांसद पाडिलाले अहिले सांसदमा 7 वर्षसम्म अमेरिकामा कागजपत्र विहीन रूपमा बसोबास गर्दै आएका आप्रवासीहरूलाई ग्रिन कार्ड दिने प्रोसेसमा लानुपर्छ भन्ने खालको बिल चाहिँ संसदमा प्रस्तुत गर्न लागि छ। र यदि यो बिल प्रस्तुत भयो र यो बिल चाहिँ सांसदबाट पास भयो भने अब यहाँका 1 करोड 10 लाख आप्रवासीहरू जो अहिले ग्रिन कार्ड पाउने कुनै पनि उपाय बेगर अमेरिकामा बसिरहेका छन्, इलिगल रूपमा, कागजपत्र विहीन रूपमा, जसले चाहिँ लुकीछिपी काम गरेर जीविकोपार्जन गरिरहेका छन् र परिवार पालिरहेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ राहत पुग्नेछ जो आजभन्दा 7 वर्ष अगाडि नै अमेरिका छिरे र उनीहरूसँग हालसम्म कुनै पनि ग्रिन कार्ड छैन, डकुमेन्ट छैन, त्यस्ता मान्छेहरू चाहिँ लाभान्वित हुनेछन्। र त्यसमा हाम्रा नेपाली दाजुभाइहरू पनि धेरै पर्नुहुनेछ, जसको अहिलेसम्म 15,000 नेपाली दाजुभाइहरू उहाँहरूले अहिले पनि ग्रिन कार्ड पेन्डिङमा, एसाइलम पेन्डिङमा रहेर बसिराख्नु भएको छ। 10 वर्ष 12 वर्षदेखि चाहिँ ग्रिन कार्डको पर्खाइमा, एसाइलम स्वीकृतको पर्खाइमा बस्नु भएको छ। उहाँहरू पनि योबाट लाभान्वित हुनेछन् यदि यो बिल पेस भएर पास भयो भने। तर कुरो यहाँ के छ भने डेमोक्रेट सांसदले पेस गर्न लागेको बिल र यहाँको सांसदमा डेमोक्रेटहरूको बहुमत छैन। यदि रिपब्लिकन सांसदहरूले यसलाई समर्थन गरेन भने यो बिल पास हुने सम्भावनै छैन। र रिपब्लिकन सांसदहरू, रिपब्लिकन पार्टीका नेता भनेको डोनाल्ड ट्रम्प हो, राष्ट्रपति हो। राष्ट्रपति यति साह्रो उदार पनि आप्रवासीहरू सम्बन्धी देखिँदैनन्, किनभने त्यति उदार देखिने भएदेखि यहाँ भएका अर्थतन्त्र धानिरहेका मान्छेहरूलाई पक्राउ गरेर डिपोर्ट गर्ने नै थिएन, किनकि अहिले पक्राउ कृषि फार्मबाट गरिँदैछ, कन्स्ट्रक्सनहरूबाट पक्राउ गरेर डिपोर्ट गरिँदैछ, जहाँ चाहिँ धेरैजसो मान्छेहरू, 90% मान्छेहरू त्यहाँ काम गर्नेहरू कागजपत्रविहीनहरू छन् र त्यहाँ चाहिँ थर्ड पार्टीबाट गएर काम गरेर जीविकोपार्जन गरिरहेका छन्। त्यस्ता मान्छेहरूलाई डिपोर्ट गर्ने नै थिएन यदि यो नीतिमा समर्थन गर्ने हो भने। त्यसैले यो बिल पास हुने कुरामा त धेरै नै शङ्का छ, तर अब हेरौँ कस्तो हुन्छ। र यदि यो बिल पास भयो भने चाहिँ धेरै मान्छेले राहत पाउनेछन्। यहाँ धेरै नेपालीहरू, यो देखिएको मात्रै हो 15,000 भनेको त यो एसाइलम फाइल नगर्ने र कागजपत्र नभएर यहीँ बसिरहेका नेपालीहरू पनि अझ धेरै बढी छन्। 10,000 भन्दा बढी मान्छेहरू त तल्लो बाटो हिँडेर दलाललाई लाखौँ बुझाएर आएर बस्नुभएकाहरू क्यासमा काम गरेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि यसले गर्दा यो बिल पास भयो भने राहत हुने थियो, तर यो सम्भावना भने धेरै कम छ। तर यदि पास भयो भने चाहिँ उहाँहरूको लागि चाहिँ राम्रो हो। र यस्तै अपडेटमूलक भिडियोहरू लिएर आउनेछु। यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। र केही कमी कमजोरी छ भने मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। हस् त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँ।